नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। 2072 सालमा संविधान जारी भएसँगै निर्वाचित जनप्रतिनिधिज्यूहरूको यस कार्यकालको यति बेला अन्तिम वर्ष चल्दैछ। जनप्रतिनिधिज्यूहरूले आफ्नो यो पहिलो कार्यकालको अन्तिम वर्षसम्म आइपुग्दा चुनावताका आफ्ना पालिकावासीहरू समक्ष जनाएका के कति प्रतिबद्धताहरू पुरा गर्नुभयो, गर्नु भएन, पालिकाको समग्र प्रगतिको अवस्था के छ लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ कार्यक्रममा आज हामीले। र आज हामीसँग सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुहुन्छ ललितपुरको गोदावरी नगरपालिकाका आदरणीय मेयर गजेन्द्र महर्जनज्यू। यहाँलाई स्वागत छ मेयरज्यू कार्यक्रममा।
धन्यवाद।
यहाँहरूको नगरपालिकाले हजुर मेयरमा निर्वाचित भइसकेपछि यो 4 वर्षको बिचमा के कति भौतिक तथा सामाजिक विकासका काम सम्पन्न गरेको अवस्था हो मेयरज्यू?
धन्यवाद। पहिलो कुरा त हामी निर्वाचित भएको आज हामी 4.5 वर्षको उसमा छौँ। यस अवधिमा हामीले हाम्रो चाहिँ स्पिडलाई, विकास निर्माणको कामलाई भौतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अथवा अन्य क्षेत्रमा हामीले एकदम तीव्र गतिका साथ हामीले काम गऱ्यौँ। र बिचमा यो जुन चाहिँ कोभिडको जुन चाहिँ 2 वर्ष यो चाहिँ जुन चाहिँ समस्या आयो, ठ्याक्कै चाहिँ हाम्रो चाहिँ यो चाहिँ विकास निर्माणको त पिक our टाइममा हामीले जुन चाहिँ यसले चाहिँ डिस्टर्ब गर्यो, त्यसको कारणले गर्दाखेरि हामीले जति सोचेका थियौँ, जति चाहिँ हामीले कल्पना गरेका थियौँ, त्यसमा चाहिँ हामी पुग्न सकेनौँ होला। तर हामीले सकेको, हामीले चाहिँ बुद्धिले, हाम्रो विवेकले भ्याएको र जनताले दिएको चाहिँ म्यान्डेट अनुसार चाहिँ हामीले थुप्रै कामहरू गऱ्यौँ। त्यो थुप्रै काममा अब केही चाहिँ
मुख्य मुख्य काम के के थिए मेयरज्यू, सङ्केत गरिदिनुहोस् न।
मुख्य काममा भन्दाखेरि हामीले खानेपानीमा हामीले उल्लेखनीय सुधार गऱ्यौँ। जुन बेला खानेपानीको हाहाकार थियो म आउँदै गर्दाखेरि, त्यसपछि स्वास्थ्यमा चाहिँ समस्या थियो। स्वास्थ्यमा हामीसँग हस्पिटल थिएन, हामीले हस्पिटल ल्याउन सफल भएका छौँ। अहिले सबै वडामा अब यो हेल्थ पोस्ट हाम्रो चाहिँ निर्माण भएको छ 14 वडा कार्यालयमा। त्यसपछि हामीले शिक्षामा हामीले विभिन्न सामुदायिक विद्यालयमा विशेष गरी हामीले आमूल परिवर्तन गऱ्यौँ। सामुदायिक विद्यालयको शिक्षालाई, त्यसको गुणस्तरलाई हामीले बढाउनुपर्छ भन्ने हामीले विभिन्न चाहिँ त्यसमा कामहरू गऱ्यौँ। अहिले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अत्यन्तै बढेको अवस्था छ। त्यसै पूर्वाधारको क्षेत्रमा, पुनर्निर्माणको क्षेत्रमा अथवा सांस्कृतिक पुरातात्विक क्षेत्रमा हामीले चाहिँ उल्लेखनीय काम गरेका छौँ। यो चाहिँ 4.5 वर्ष अवधिमा हामीले फुल टाइम काम गर्न पाएको भए हामीले धेरै कुरा चाहिँ हामीले चाहिँ उपलब्धि हासिल गर्न सकेका हुन्थ्यौँ।
यहाँले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा बडो ठुलो उपलब्धि हासिल भएको कुरा सङ्केत गर्नुभयो, खास के गर्नुभयो त्यस्तो
यसमा चाहिँ पहिलो कुरा चाहिँ हामीले सामुदायिक विद्यालयलाई हामी चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ शिक्षाप्रति आम नगरवासीहरूको जुन चाहिँ त्यहाँ वितृष्णा थियो, जुन चाहिँ त्यहाँको चाहिँ अवस्था गर्दाखेरि सामुदायिक विद्यालयप्रतिको त्यो आकर्षण थिएन, विकर्षण थियो। त्यो आकर्षणलाई हामीले बढाउनुको लागि सामुदायिक विद्यालय उत्कृष्ट पुरस्कार हामीले घोषणा गऱ्यौँ। त्यसपछि हामीले चाहिँ सामुदायिक विद्यालय अन्तर्गत हामीले सिटिभिटी चाहिँ मतलब कक्षालाई चाहिँ हामीले जुन चाहिँ स्कलरसिपको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी हामी सामुदायिक कलेजलाई हामीले चाहिँ वार्षिक रूपमा अनुदानको व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि आम चाहिँ सामुदायिक विद्यालय अथवा कलेजलाई चाहिँ एउटा चाहिँ अहिले चाहिँ आम नगरवासीको एउटा चाहिँ शैक्षिक गुणस्तर सुधार भएको कारणले त्यो त्यहाँ आकर्षित भएको अवस्था छ। त्यसै गरी हामीले चाहिँ 21वटा विद्यालयमा हामीले आइसिटी ल्याबको हामीले व्यवस्थापन गऱ्यौँ, जुन चाहिँ निजी विद्यालयमा मात्रै हुन्थ्यो, त्यो अहिले सम्पन्न भएको छ। सबै विद्यालयमा हामीले चाहिँ इन्टरनेटको व्यवस्थापन गरेका छौँ। अहिले अनलाइन क्लास हाम्रो चाहिँ सबै विद्यालयमा, सामुदायिक विद्यालयमा भएको छ। हुन त निजी विद्यालयमा पनि भएको छ त्यो। यस्ता सुधारहरू हामीले चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ एउटा चाहिँ फोकस गरेर नै हामीले अगाडि काम गऱ्यौँ।
मेयरज्यू? यहाँले गोदावरी नगरपालिकाको समृद्धिको मुख्य आधार केलाई तय गर्नुभएको छ? के छ त्यस्तो मुख्य आधार?
यसको समग्र रूपमा गोदावरी नगरपालिकाको समृद्धिको आधार भनेको शिक्षा हो, स्वास्थ्य हो, पूर्वाधार हो, त्यो त्यहाँको सांस्कृतिक र पर्यटन हो।
हजुर,
यसलाई हामीले चाहिँ स्मुथली रूपमा हामीले चाहिँ काम गऱ्यौँ, जसले गर्दाखेरि यो समृद्धिको मुख्य आधारलाई हामीले त्यसलाई बनाएका छौँ। त्यसपछि हामीले रोजगारीका कुरा छन् अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो विभिन्न चाहिँ तपाईँको चाहिँ औद्योगिक अहिले चाहिँ हाम्रो करिडोरको चाहिँ औद्योगिक क्षेत्रलाई हामीले निर्माण गर्नुको लागि औद्योगिक करिडोरको हामीले कल्पना गरेका छौँ। त्यसै चाहिँ एउटा रोजगारीतर्फ पनि भोलि चाहिँ अगाडि बढ्न सक्ने गरी चाहिँ त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ।
अनि यहाँहरूले त्यसरी नगरमा काम गर्दै गर्दा के के कति समस्या, चुनौती, गाह्रा अप्ठ्याराहरू आए?
होइन, यो पहिलो कार्यकाल भएको कारणले चाहिँ समस्या अथवा चुनौती हुनु त स्वाभाविक हो। जनताको आकाङ्क्षा, नगरवासीको आकाङ्क्षा त धेरै छन्, तर हामीले त्यो आकाङ्क्षालाई अथवा चाहिँ त्यहाँको चुनौतीलाई हामीले चाहिँ पार गरेर हामी अगाडि बढेका छौँ। जसको कारणले चाहिँ आम नगरवासीलाई हामीले चाहिँ नगरवासी भएको चाहिँ हामीले महसुस अथवा गोदावरी नगरपालिकाको नगरवासी भएको महसुस हामीले दिलाउन सफल भएका छौँ। केही क्षेत्र अझ पनि बाँकी छ, जस्तै चाहिँ पूर्वाधारको काममा चाहिँ हाम्रो चाहिँ तपाईँको भूगोलको हिसाबले हाम्रो नगरपालिका ठुलो भएको कारणले चाहिँ बाटोहरूको चाहिँ अथवा पूर्वाधारको चाहिँ कुरामा चाहिँ अलिकति हामी पछाडि छौँ, जहाँको चाहिँ स्रोतको कमीले गर्दाखेरि पनि हामीलाई समस्या भएको छ। अन्य क्षेत्रमा चाहिँ हामीले चाहिँ आमूल परिवर्तन ल्याएका छौँ।
अनि चुनाव ताका यहाँले जनाएका प्रतिबद्धताहरू सबै पुरा भए?
अब ठ्याक्कै 100मा 100 पुरा भएको अवस्था छैन। मैले अघि पनि भने यो कोभिडको 2 वर्षको कार्यकालमा, कोभिडको 2 वर्षको कारणमा चाहिँ हामीले केही कुरा चाहिँ हामी ब्याक भएका थियौँ। बाध्यता भएर पनि अब मान्छे तपाईँको चाहिँ घरबाट निस्कन नहुने अवस्था भएको थियो। त्यसको बिचमा पनि हामीले चाहिँ विकास निर्माण कामलाई हामीले तीव्रता बनायौँ।
हजुर।
हामीले चाहिँ तपाईँको चाहिँ भौतिक दूरीलाई कायम गरेर पनि हाम्रो चाहिँ विकास निर्माणका योजनाको कामलाई हामीले अगाडि बढायौँ, जसको कारणले गर्दाखेरि समग्र रूपमा तपाईँको हाम्रो नगरपालिका भर्खर निर्माण भएको, हामी 4.5 वर्ष भयो निर्वाचित भएर आएको, नगरपालिका निर्माण भएको 5 वर्ष भएको छ होइन। त्यो अवधिमा हामीले 100 वर्ष अगाडिको नगरपालिकासँग अथवा महानगरपालिकासँग दाजेर हामी त्यो ठाउँमा त पुग्न सकेका छैनौँ, सक्दैनौँ पनि। तर 5 वर्षको अवधिमा हामीले जति हाम्रो चाहिँ हामीले दिनरात हामीले खट्यौँ, हामीले चाहिँ आम चाहिँ हाम्रो चाहिँ नगरवासीहरू हामीले साथ पनि दिएको छ र हाम्रो चाहिँ आम चाहिँ हाम्रो जनप्रतिनिधिहरू पनि त्यसमा एकबद्ध भएर हामीले काम गर्यौँ, जसले गर्दाखेरि आम वडाहरूमा आम चाहिँ समग्र नगरको विकासमा चाहिँ सबैले चाहिँ चित्त बुझाउने अथवा सबैलाई चाहिँ खुसी बनाउने खालको चाहिँ हामीले काम गर्न सफल भएका छौँ।
मेयरज्यू, यो बिचमा तपाईँहरूले गर्न नसकेको कुनै त्यस्तो काम जो कामले बार बार पिरोलिरहन्छ, त्यस्तो केही काम छ जनतासित जनाएको प्रतिबद्धता तर पुरा हुन नसकेको?
एकदमै एकदमै हामीले चाहिँ दुःख लागेको छ, जुन कुरा चाहिँ हाम्रो चाहिँ सातबाट चापागाउँ बाटो होइन, तपाईँको हरसिद्धि थैबो गोदावरीको बाटो चाहिँ जुन चाहिँ अवस्था छ त्यो हामीले चाहिँ सोचेर पनि हामीले चाहिँ चाहना गरेर पनि त्यो पुरा गर्न सकेन।
हजुर।
त्यसमा चाहिँ हामी दोषी छैनौँ, त्यसमा चाहिँ राज्यको कमजोरीको कारणले त्यो सम्पूर्ण पीडा हामीले भोग्नु परेको अवस्था छ। त्यो कारण के भन्दाखेरि जुन चाहिँ 22 मिटरको चाहिँ जुन बाटो हामी आउनुभन्दा अगाडि त्यो चाहिँ टेन्डर भइसकेको अवस्था थियो र त्यहाँ चाहिँ त्यो बाटो नबन्दाखेरि अहिले आम चाहिँ जनगुनासो त्यो बाटोको जुन अवस्था, दुरावस्था, त्यहाँको चाहिँ स्थिति देखेर चाहिँ सबैले चाहिँ जनप्रतिनिधिलाई गाली गर्ने अवस्था आएको छ, जसमा चाहिँ सङ्घीयले अथवा सरकारले राज्यले यो चाहिँ मुआब्जा र चाहिँ क्षतिपूर्ति नदिँदाखेरि त्यहाँको घरहरू भड्काउन सकेनौँ, त्यहाँको जग्गा हामीले लिन सकेनौँ, जसको कारणले अहिले सडकले चाहिँ तपाईँको सडक विभागले चाहिँ सडक विस्तार आयोजनालाई चाहिँ हस्तान्तरण गरिसकेको अवस्था भएको कारणले अहिले त्यो अवस्था, त्यो चाहिँ बाटोको जुन दुरावस्था छ तपाईँहरूले पनि मिडिया मार्फत पनि थाहा भएको होला। त्यो हामीले चाहना हुँदा पनि हामीले पुरा गर्न नसकेको यो दुईवटा बाटो त्यो सङ्घीय सरकारको राज्यको जिम्मामा छ, तैपनि हामीले चाहिँ घचघच्याएका रहेका छौँ। हामीले चाहिँ बारम्बार हामी त्यसलाई चाहिँ हामी बनाउनुपर्छ, यसलाई चाहिँ मुआब्जा क्षतिपूर्ति दिलाउनुपर्छ, त्यसपछि मात्र यो बाटो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो घचघच्याएका छौँ। जहाँसम्म चाहिँ अहिले चाहिँ तपाईँको गोदावरीको तौखेलले गोदावरीको बाटो अहिले निर्माण भइसकेको छ भने अन्य ठाउँमा चाहिँ मुआब्जा र क्षतिपूर्तिको कारणले त्यो रोकिरहेको अवस्थाको कारणले हामीले चाहेर पनि त्यो बनाउन सकेको अवस्था छ।
कहिलेसम्म बन्ने सम्भावना छ त्यो सडक? के हुन सक्छ अब?
यसमा चाहिँ राज्यले अहिले पनि म चाहिँ दावाका साथ भन्न सक्छु, राज्यले चाहिँ क्षतिपूर्ति र मुआब्जाको चाहिँ यो चाहिँ रकम हामीले चाहिँ पठाएको खण्डमा हामी तुरुन्तै यो बाटो बनाउन सक्छौँ, किनभने त्यहाँको जनता त्यसको त्यो बाटोको विरोधी छँदै छैन। तर मुआब्जा
मैले भन्न खोजेको यहाँले जुन निकायलाई सङ्केत गर्दै हुनुहुन्छ उनीहरूले कहिलेसम्म त्यो मुआब्जाको कुरो टुङ्ग्याउने सम्भावना छ र त्यो काम सम्पन्न होला भनेर सोध्न खोजेँ हजुरलाई।
हजुर अब हामी निर्वाचित भएर आएको दिनदेखि आजसम्म पनि हामीले त्यसको लागि हामीले घचघचाइरहेका छौँ, तर आश्वासन मात्रै पाएका छौँ। तर चाहिँ क्षतिपूर्ति मुआब्जा चाहिँ कुनै समय चाहिँ पठाएको थियो केही चाहिँ रकमहरू, जस्तै चाहिँ तपाईँको 25 करोड गत वर्ष 76-77 पठाएको थियो, त्यसपछि 77-78 बजेटमा चाहिँ जम्मा 10 लाख मात्रै हालिदियो, जुन ठाउँमा अर्बौँको चाहिँ चाहिन्छ त्यहाँ।
हजुर।
त्यस कारण राज्यमा त्यहाँ चुकेको अवस्था छ। तैपनि हामी आशावादी छौँ कि चाहिँ समयमा अझ पनि त्यो चाहिँ यो चाहिँ अहिले चाहिँ पूरक बजेट ल्याउने कुरा भएको छ यो राज्य सङ्घीय सरकारले, त्यसमा चाहिँ यो मुआब्जा पनि जोडेर ल्याउनेछन् भन्ने मैले आशा लिएको छु र हामीले सम्बन्धित मन्त्री, हाम्रै क्षेत्रका मन्त्रीलाई पनि हामीले चाहिँ यो कुरा जानकारी गराइसकेका छौँ। उहाँको आश्वासन छ यो वर्षमा चाहिँ सायद चाहिँ क्षतिपूर्ति र चाहिँ मुआब्जाको चाहिँ रकम निकास होला।
नगरको आन्तरिक आम्दानीका स्रोतहरू के छन् अहिले?
नगरको विशेष गरेर आम्दानी भनेको हाम्रो चाहिँ ढुङ्गा गिटी हो। हाम्रो एउटा चाहिँ ढुङ्गा गिटीको एउटा चाहिँ स्रोत पनि भएको क्षेत्र होइन, त्यहाँ त्यसको चाहिँ आम्दानी छँदैछ। अर्को कुरा मालपोत र चाहिँ यो नक्सा पास लगायत अन्य चाहिँ साधारण दस्तुरहरू छन्, त्यही हाम्रो चाहिँ मुख्य आधार हो। हाम्रो करिब वार्षिक रूपमा 40 देखि 50 करोड हाम्रो चाहिँ आन्तरिक आम्दानी छ। अहिले हाम्रो विकास निर्माण कामलाई चाहिँ तपाईँको राज्यले प्रदेशले भन्दा पनि हाम्रो आन्तरिक पैसा, आन्तरिक चाहिँ रकमले चाहिँ हाम्रो चाहिँ विकास निर्माण काममा अगाडि बढेको छ। केही मात्रामा प्रदेश र सङ्घको चाहिँ यसमा चाहिँ हामीले सहयोग छ, तर हामीले चाहे अनुसारको, हामीले चाहिँ सोचे अनुसारको त्यो सहयोग हामीले पाएका छैनौँ, जसको कारणले चाहिँ हाम्रो आन्तरिक स्रोतले मात्रै हाम्रो विकास निर्माण काम अगाडि बढेको छ।
नगरको पर्यटनको अवस्था के हो? पर्यटकीय सम्भावना कतिको छ नगरमा?
एकदमै हाम्रो गोदावरी नगरपालिका धार्मिक र पर्यटकीय हिसाबले पनि अत्यन्तै चाहिँ यो चाहिँ सम्भावना भएको क्षेत्र। हामीले त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले चाहिँ पर्यटकीय क्षेत्रको चाहिँ हामीले चाहिँ यकिन गरेका छौँ भने राज्यले पनि एउटा चाहिँ 100वटा गन्तव्यमध्ये हाम्रो गोदावरी पनि छानेको अवस्था छ। त्यसकारण अहिले विशेष गरेर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि हाम्रो चाहिँ गोदावरी नगरपालिका परिचित छन्। जस्तै तपाईँको चाहिँ दुईवटा 12 वर्ष मेला लाग्ने ठाउँ, जुन एउटा चाहिँ गोदावरी कुण्डको 12 वर्ष मेला र थेचोको नवदुर्गाको मन्दिरको चाहिँ एउटा चाहिँ 12 वर्ष मेला, जो चाहिँ इतिहासमा एउटा चाहिँ गोदावरीको त्यो परिचित ठाउँ हो त्यो धार्मिक मेला।
हजुर
अर्को कुरा तपाईँको चाहिँ 4 बारेमध्ये 2 बारे वज्रबारे श्वेत बारे रहेको क्षेत्र, अन्य तपाईँको सन्तानेश्वरदेखि लिएर सन्तानेश्वर मन्दिरदेखि लिएर तिलेश्वर मन्दिरदेखि लिएर अन्य चाहिँ विभिन्न मठ मन्दिरहरूले प्रसिद्ध भएको हाम्रो नगरपालिका।
हजुर
त्यस कारण धार्मिक क्षेत्रले पनि यो चाहिँ परिचित भएको क्षेत्र हो भने अर्को कुरा चाहिँ पर्यटकीय हिसाबले पनि तपाईँको चाहिँ गोदावरीको फुलचोकीको चाहिँ जुन चाहिँ त्यहाँ हाइकिङको छन्, जुन अहिले तपाईँको त्यहाँ राष्ट्रिय वनस्पति उद्यान छन्, त्यसै गरी अन्य चाहिँ तपाईँको चाहिँ यो चाहिँ होमस्टेकोदेखि लिएर चाहिँ एउटा चाहिँ भ्यू टावरको निर्माण अहिले भइरहेको छ।
हजुर हजुर।
त्यस कारण पर्यटकीय क्षेत्रले पनि हाम्रो परिचित भएको ठाउँ हो, त्यसलाई हामीले चाहिँ अगाडि लगिरहेका छौँ। अब केही समयमा चाहिँ हाम्रो चाहिँ पर्यटकीय क्षेत्र त पहिलादेखि नै परिचित थियो, तर अझ यसलाई चाहिँ सबल बनाउनको हामी चाहिँ कामहरू अगाडि बढिरहेको छ।
त्यसतर्फ खास के काम गर्नुभयो यहाँ आफू निर्वाचित भएपछि?
विशेष गरेर हामीले चाहिँ त्यो हाइकिङ पदमार्ग हामीले चाहिँ गोदावरीबाट फुलचोकी अहिले निर्माण भइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ दुईवटा चाहिँ भ्यू टावर, एउटा देवीचौरको भ्यू टावर अहिले निर्माण अन्तिम चरणमा छ भने फुलचोकीको चाहिँ तपाईँको चाहिँ view tower Godavari view tower बनिरहेको अवस्था छ। त्यसै गरी फुलचोकी केबुल कारको चाहिँ अहिले चाहिँ सम्भाव्यता अध्ययन भइरहेको अवस्था छ, फुलचोकीबाट के गोदावरीबाट फुलचोकीको केबुल कार। त्यसै गरी होमस्टे जस्तै चाहिँ देवीचौरको चाहिँ देउरालीमा होमस्टे, त्यसै गरी तपाईँको चाहिँ विष्णुनारायणको चापाखर्क कोटडाँडामा होमस्टेको लागि चाहिँ हाम्रो चाहिँ बजेट छुट्याएको अवस्था छ भने त्यो एउटा चाहिँ पर्यटकीय क्षेत्रको एउटा आधार बन्न सक्छ, त्यसको लागि हाम्रो काम अगाडि बढेको छ।
नगरमा अहिले विश्वव्यापी महामारीका रूपमा आएको कोभिडको प्रभाव के छ?
अब कोभिडले त विश्वमा कसैले पनि यसले छोडेन, गोदावरी नगरपालिकाले छोड्ने त कुरै भएन।
हजुर
तर यसको लागि हामी सबै, हामी जनप्रतिनिधिहरू, हामी मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य लगायत कर्मचारी सबै टिम, स्वास्थ्यकर्मी लगायत सबै सुरक्षाकर्मी सबैको हामीले सहयोगको कारणले हामीले यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले चाहिँ दिनरात हामीले खटिरहेका छौँ। अहिले तपाईँको हाम्रो करिब 58,000 हाम्रो नागरिकले खोप पाएको अवस्था छ, पहिलो र दोस्रो मात्राको।
हजुर
हाम्रो चाहिँ मूल्य यो पर्सेन्टेजको आधारमा हाम्रो 60 देखि 65% हाम्रो चाहिँ अहिले हामी खोप लगाइसकेका छौँ भने हाम्रो केही महिनामा हामी सम्पूर्ण हाम्रो चाहिँ नगरवासीलाई हामी खोप चाहिँ मात्रा पुरा गर्छौँ भने अर्को कुरा चाहिँ हामीले चाहिँ कोभिडलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ दुईवटा यो एउटा चाहिँ एउटा पार्टी प्यालेसलाई हामीले चाहिँ आइसोलेसन वार्ड निर्माण गरेका छौँ, जहाँ चाहिँ निःशुल्क रूपमा हामीले चाहिँ नगरवासीलाई निःशुल्क रूपमा भोजनसहित अक्सिजनको व्यवस्थापनसहितको हामी चाहिँ त्यहाँ आइसोलेसन वार्ड अहिले चाहिँ बनेको छ भने हाम्रो एसडिओको सहितको चाहिँ हस्पिटल हामीले चाहिँ 20 बेडको बज्रबारी चापागाउँ हस्पिटल हामीले निर्माण गरेका छौँ, जहाँ कोभिडका बिरामीलाई चाहिँ सहज रूपमा चाहिँ दुई ठाउँमा हामी सहज रूपमा चाहिँ व्यवस्थापन गरेका छौँ त्यहाँको चाहिँ उपचारको लागि र खानाको व्यवस्था सहित। त्यसै गरी चाहिँ हामीले चाहिँ लेप्रोसी हस्पिटल, मिसन हस्पिटलमा पनि हामीले 20 बेडको चाहिँ आइसोलेसन वार्ड त्यहाँ चाहिँ भएको छ। समग्र रूपमा योभन्दा अगाडि हामी चाहिँ क्वारेन्टाइन, हामी चाहिँ एकवटा एक क्वारेन्टाइन व्यवस्थापन गरेर त्यसपछि चाहिँ अहिले जुन कोभिडको दोस्रो भेरिएन्ट आइसकेपछि हामीले आइसोलेसन वार्डलाई र हस्पिटललाई चाहिँ एउटा चाहिँ मजबुत रूपमा चाहिँ त्यहाँ बनाइसकेपछि अहिले त्यहाँ सहजीकरण भएको छ।
हजुर।
आम चाहिँ नगरवासीले त्यहाँबाट सेवा पाइरहेको छ र सबै चाहिँ नगरवासीले कोभिडलाई नियन्त्रण गर्नको लागि पनि सहयोग पनि भएको छ र हामीले पनि त्यसको लागि प्रयास गरेका छौँ।
नगरको विकासको लागि के छन् थप योजना यहाँसँग?
अनि नगरको समग्र विकासको लागि हाम्रो प्लान भनेको तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य र आधारभूत कुरालाई चाहिँ हामीले सहज रूपमा चाहिँ आम नगरवासीले हामीले पुर्याउन सक्यौँ भने त्यही नै नगरको विकास हो। पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ सबै ठाउँमा बाटो, होइन, सबै ठाउँमा चाहिँ त्यो पर्यटकीय क्षेत्रको चाहिँ हामीले पूर्वाधार लगायत चाहिँ यो मुख्य विषय तपाईँको पूर्वाधारको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले कामहरू गरिरहेका छौँ। त्यो यही नै हाम्रो चाहिँ नगरको चाहिँ एउटा समृद्धिको आधार पनि हो। त्यस
यहाँले सक्यौँ भनेर सङ्केत गर्नुभयो, के कति सकिएला त्यसतर्फ काम गर्न?
होइन
अब धेरै समय त बाँकी छैन यो कार्यकालको।
हाम्रो काम अगाडि बढिरहेको छ। निश्चित रूपमा हाम्रो चाहिँ यही कार्यकालमा सबै कुरा पूर्ण हुँदैन। हाम्रो जस्तै तपाईँको चाहिँ अहिले यो नयाँ यो सुरुवात वर्ष भएको कारणले हाम्रो चाहिँ भौतिक पूर्वाधारका कामहरू जस्तै तपाईँको नगरपालिकाको चाहिँ बिल्डिङ अहिले निर्माण भइरहेको छ, वडा कार्यालय करिब करिब हाम्रो अन्तिम चरणमा छ, 2-3 वटा अहिले वडा कार्यालय हाम्रो निर्माण भइरहेको छ 14वटा वडामध्ये। त्यसपछि तपाईँको हेल्थ पोस्टका सबै चाहिँ 14 वटा चाहिँ वडामा चाहिँ हेल्थ पोस्टको विस्तार भएको छ। त्यसै गरी तपाईँको नगर स्तरीय एमटीएमपीको बाटो हामीले चाहिँ को कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी तपाईँको खेलकुद मैदान, खेल मैदानहरू निर्माण भइरहेको छ युवाको लागि। त्यसै गरी तपाईँको चाहिँ मैले अघि पनि भने शिक्षामा चाहिँ हामीले चाहिँ सबै सामुदायिक विद्यालय र चाहिँ निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर चाहिँ त्यो अगाडि बढ्न सक्ने चाहिँ हाम्रो आधार तयार भएको छ। सिटिभिटीलाई हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेको छौँ, सामुदायिक कलेजलाई हामीले चाहिँ अनुदान दिएका छौँ।
हजुर
यी यावत चाहिँ कुराले चाहिँ अब केही समय लाग्छ, 5 वर्षमा सबै कुरा पुरा हुन सक्दैन, किनभने नयाँ नगरपालिका, कान्छो नगरपालिका, त्यसमाथि पनि भूगोलको हिसाबले ठुलो ठाउँ, पर्यटक हिसाबले पनि चाहिँ परिचित पनि बनाउन सक्ने ठाउँ भएको हुनाले केही समय लाग्छ।
हजुर।
आम नगरवासीलाई हामी चाहिँ एउटा नगर चाहिँ वासी भएको चाहिँ एउटा चाहिँ महसुस हुने खालको चाहिँ हामी नगर निर्माण गर्दैछौँ।
नगरप्रति नगरवासीको धारणा, सन्तुष्टिको अवस्था चाहिँ के हो अहिले?
मैले भने नि यो जुन चाहिँ हाम्रो चाहिँ न्यूनतम आधार, जस्तै न्यूनतम आधार नगरवासीहरू शिक्षा स्वास्थ्यबाट खानेपानीबाट चाहिँ सन्तुष्ट भइसकेको अवस्था छ भने यो बाटोको कारणले गर्दाखेरि विशेष गरेर अहिले तपाईँले गोदावरीमा मात्रै होइन सबै ठाउँमा बाटोको अवस्था तपाईँले देखिरहनु भएको छ।
ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु न, नगरवासी सन्तुष्ट हुनुहुन्छ? हजुर।
त्यस कारण यो बाटो पनि मैले अघि भने राज्यको चाहिँ कमजोरीको कारणले मात्रै त्यो चाहिँ अहिले समस्या भएको छ। हाम्रो आन्तरिक स्रोतबाट बन्नुपर्ने बाटो त भटाभट निर्माण भइरहेको छ। त्यस कारण सन्तुष्ट अन्य क्षेत्रमा चाहिँ भएको छ भने एउटा चाहिँ यो चाहिँ हाम्रो चाहिँ मुख्य राजमार्गको चाहिँ जुन बाटो छ त्यसले गर्दाखेरि अलिकति चाहिँ जनताप्रति असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई पनि चाँडै निराकरण गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ।
हजुर एकजना त्यस क्षेत्रको लोकप्रिय युवा जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
यस कार्यकालको अन्तिम वर्ष चल्दैछ, थप योजना के छ यहाँसँग?
होइन हामीले थप योजना भन्दाखेरि मैले भने हजुर
यहाँ आफूले यो कार्यकाललाई दोहोर्याउने सोचमा हुनुहुन्छ हुनुहुन्न भन्न खोजे?
होइन, यो कार्यकाल दोहोऱ्याउने कुरा त भोलि जनताको हातमा छन् होइन, मेरो कामको मूल्याङ्कन जनताले गर्नेछन्। दोस्रो कुरा पार्टीले टिकट दिनु पर्यो, त्यसपछि मात्रै जनताका जाने एउटा चाहिँ आधार बन्न सक्छ।
यहाँ आफूले दोहोर्याउने मानसिकता नभइकन पार्टीले टिकट दिन्छ र हजुरको मानसिकता चाहिँ के छ?
तर मलाई लाग्छ होइन त्यसमा चाहिँ मेरो मानसिकता त पार्टीले टिकट दिएको खण्डमा त फेरि त्यहाँ एकचोटि मैले चाहिँ अपुरा गरेको कामलाई चाहिँ पुरा गर्नुपर्ने त मेरो दायित्व छँदैछ होइन। त्यसमा चाहिँ मलाई लाग्छ अर्को कार्यकाल अथवा चाहिँ अब त 6 महिना बाँकी छ, 6 महिनाभित्र हाम्रो चाहिँ विकास निर्माणका समृद्धिका चाहिँ आयामलाई चाहिँ हामी चाहिँ अगाडि बढाइरहेका छौँ, त्यो बढ्छ पनि। र भोलि चाहिँ केही गरी हामी चाहिँ मैले दोहोऱ्याउन सक्यो भने त्यो बाँकी भएका योजनालाई म पुरा गर्न तयार छु।
हामी कुराकानीको अन्त्यमा छौँ मेयरज्यू।
हजुर हजुर
अन्त्यमा कुराकानीको क्रममा मैले हजुरलाई सोध्न छुट्याएको र भन्न मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ, कुराकानी थियो कि?
हजुर। यसमा मलाई लाग्छ तपाईँले सोधेको प्रश्नमा बाँकी त केही छ जस्तो त मलाई लाग्छ, तैपनि मलाई चाहिँ म आम नगरवासीले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो पहिलो कार्यकाल हो। पहिलो कार्यकालमा हामीले जति गर्न सक्यौँ, जति तपाईँ नगरवासीको सहयोगले हामी चाहिँ अगाडि बढ्न सक्यौँ, यसमा म चाहिँ सम्पूर्ण नगरवासीलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले गरेका योजनाहरूलाई, हामीले ल्याएका चाहिँ सम्पूर्ण चाहिँ नगरका चाहिँ आधारहरूलाई, समृद्धिका आधारहरूलाई सबै नगरवासीले चाहिँ म एउटा चाहिँ सहयोग दिएर चाहिँ अगाडि बढाउनलाई चाहिँ सबैको चाहिँ सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। त्यसकारण मलाई लाग्छ आम नगरवासी जो सन्तुष्ट पनि हुनुहुन्छ हाम्रो कार्यकालमा हामीले गरेका कामका आधारमा, तर चाहिँ यसलाई चाहिँ पूर्णता दिनको लागि केही समय लाग्न सक्दछ। त्यसकारण तपाईँले जुन चाहिँ क्वेसनहरू मलाई चाहिँ राख्नुभएको छ त्यसमा छुटेको छ जस्तो मलाई लाग्दैन। समृद्धिको आधार मैले अघि पनि शिक्षा, स्वास्थ्य पूर्वाधार हो र अहिले चाहिँ जुन चाहिँ कोभिडको महामारी छ सबै जनतालाई, सबै नगरवासीलाई चाहिँ केही समयभित्र 2-3 महिनाभित्र चाहिँ सबै चाहिँ नगरवासीलाई म पूर्ण रूपमा खोप चाहिँ दिलाएर चाहिँ सबै नागरिकले एउटा चाहिँ कोभिडबाट बचाउने अभियानमा हामी लाग्नेछौँ।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
धन्यवाद। तपाईँले गोदावरी नगरपालिकाको विषयमा जुन चाहिँ मैले चाहिँ यो कुराहरू राख्न पाएँ, नगरको विषयमा केही कुरा तपाईँको मार्फत यो सगरमाथा च्यानलबाट चाहिँ मैले राख्न पाएँ, त्यसको अवसर दिनुभएकोमा सम्पूर्ण सगरमाथा परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुरको गोदावरी नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रमबाट म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।